हेलो साथीहरू, आज हामी यो चिनी हाँस बनाएर खाउँ है त। यो चिनी हाँस चाहिँ काटकुट गरेर भुत्लाएर तयार पारेर चट्टसँगले कराई, यो फलामको कराई बसाएर बाहिर आगो बालेर अनि यसमा मरमसला, तेल, नुन हाल्ने कुरा हालेर मासु यसरी हालेर चट्टसँगले परपरी भुटियो। अनि परपरी भुटिसके पछाडि यसमा हाल्ने कुराहरू के के हो, के के मरमसलाहरू हेर्दै जानु होला हरियो। अनि यो हाँस चाहिँ दुई प्रकारको हुने गर्छ, अर्को हिले हाँस भन्ने हुन्छ, अलिकति सानो, यो चिनी हाँस हुन्छ। यो चाहिँ एकदम दामी हुन्छ क्या, खानको लागि पनि दामी। अनि तपाईँको यो चिनी हाँसको भाले भेटियो भने चाहिँ मासु नै काटिसकेको मासु अलिक गतिलो खालको चाहिँ 3 किलो 3.5 किलोसम्म मासु हुन्छ।
नुहाले जस्तो गर त सबै। हो, भयो भयो भयो। माछा लैजाऊ न अब तिमी बडा भाइ, यही त हो, 1.5 किलो जस्तो होला यो।
यो चाहिँ पोथी हाँस, पोथी हाँस हो छिप्पिएको। यसरी यो हर्षित अनुहार क्या एकदम खुसी भएर बोल्दा बोल्दै चिप्लिहाल्छ।
यसपालि नेट कति खर्च भयो?
अनि यसरी तयार पारेर भुटभाट गरेर खाइयो। अनि खानपिन सम्बन्धीको भिडियो हेर्नको लागि चाहिँ साथीहरू मलाई साथी बनाएर राख्नुहोला। म खानपिन सम्बन्धीका A to Z भिडियोहरू लिएर आउँछु। अनि आगोमा पकाएको स्वाद र ग्यासमा पकाएको जिनिसको स्वाद नै एकदम भिन्न हुने गर्छ। म चाहिँ मासु मांस हुँदाखेरि प्राय आगो बालेर है बाहिर चुलोमा नै दामी तरिकाले एकदम अर्ग्यानिक तरिकाले बनाएर भातसँग झ्याम झ्याम खाने गर्छु। को कहाँबाट हेर्दै हुनुहुन्छ भिडियो कमेन्ट गर्न नभुल्नुहोला। अनि यो मिट मसला हालेर हाँस यसरी तयार भयो। यो चाहिँ भुटुवा अनि ग्रेभी रस हालेको, अर्को पोलेको 2-3 आइटम बनाएर मैले खाएको थिएँ। फुल भिडियो पनि युट्युबमा हालेकै छु, हेर्नुहोला है त। ल बाई, अहिलेलाई माया गरिदिँदै गर्नुहोला। यसरी झ्याम झ्याम खाएको भिडियो हेर्न चाहनुहुन्छ भने साथी बनाउनु होला है त। बाई।